भोले बाबा के प्यारे, हाम्रा मुलुकमा सबैजसो सङ्घ संस्था अदालत भित्रैदेखि कुहिसकेका छन्। कामै नलाग्ने नै भएर सडिसकेका छन्। अब मुलुकलाई अगाडि बढाउन सक्दैन। सङ्कटका घडी ठोस उपाय नै फुर्दैन यिनका मथिङ। पर्दा पछाडिको कालो तत्त्वको प्रभावमा परेर उसैका मतियार र हतियार भइराखेका। मुखमा राम राम बगलीमा छुरा बैलपात कुरा मात्र गरेर दिन भेड्काइरहेछ। मुलुकमा उत्पात मचाइरहेछ। जनताहरू पनि त अर्काका चुनाव प्रथा ओढेर पवित्र हातले भोट दिएर आएको भनेर डिङ हाँकेर हर 5 वर्ष बिताइरहेका छन्। 5 वर्ष निराल भएर बिताइरहेका। आफूले आफूलाई सताइरहेका छन्। चैतका हुरीका पत्कर जस्तै भएर सोरिरहेका छन्। अर्काका मतीमा एकोहोरिरहेका। निडाल भएर जडाभूत र मुडाभूत भएर बर्बादी र ज्यादती सहेर बसिरहेका। गोपी कृष्ण कहु कहेर बसिरहेका। आफ्नो मुलुकको धर्म सहिष्णु विज्ञानलाई सरासर कुल्ची मिल्ची गरेर धर्म सापेक्ष र धर्म निरपेक्ष भनेर कुर्लिरहेका। यिनकै सामने भामरी बराबर उर्लेर आइरहेका छन्। जस्तालाई तस्तै डिनालाई निस्तै भन्ने उखान त बराबर दोहोऱ्याइरहेका। घोर सङ्कटका घडी यिनका मथिङ्गलमा कुनै ठोस उपाय नै फुर्दैन। बर्बादी र उत्पातले यिनलाई अब कुर्दै कुर्छ। जान हाजिर भनेर दौडिरहेको। नयाँ समयमा यी पुरानो तालले यिनले समाधान गर्नै सक्छ। यहाँ सबका मिलीभगत यो मुलुक कण्टकाकीर्ण हुँदै गइरहेको छ। अहिलेदेखि हो र उहिलेदेखि यी लेच्याएर झुन्डिरहेका छन्। पद छोड भन्दा पीडा हुन्छ। सङ्कटका घडी एट टाइम डिसिजन गर्दैन। अहिले मुलुकमा वितण्डाको आगो फुत्क्यो कसरी? तस्कर र पुलिसहरूको कालो कसरत हो कि मिलेमतोको बाट फुस्केको हो कि बाह्य शक्तिको निपट स्वार्थले आगो फुस्क्यो? राष्ट्रले पत्ता लगायो अहिलेसम्म? राष्ट्रको सङ्घ संस्था अड्डा अदालत जर्जर भइसक्यो, मक्किसकेको छ, कुहिसकेका छ, यिनका मती सडिसके। खालि कुम विधाताले सुम्ल्याए। एट टाइम डिसिजन गर्न सक्दैनन् भने यी कसरी पदाधिकारी? गलत सूचना दिन्छ। सरकार नै सही सूचना दिन सक्दैन सही समय, लड्न भुल्नमा शासक भए त त्रासको पो पल्ट्यो, भाषक हुन सक्छ। एट टाइम डिसिजन गर्न सकेनन् भने कति क्षति हुने हो, कति बर्बादी हुने हो, कति वितण्डा मचिने हो। यी विवश शासक विवश।
जय हो उल्लु भैया। परम प्रिय मित्रहरू, यो घोर संकटका घडी आफ्नो सद्बुद्धि खुलाउनुहोस्, आफ्नो घैँटामा झलमल्ल घाम लगा। मुलुकको हित, उन्नति, प्रगति र समुन्नतितर्फ सधैँ दत्त। आफ्नो चुनाव प्रथा हुँदा हुँदै अर्काका चुनाव प्रथा ओढेर बुजुर्ग पल्टिएका थिए। अब गुल्टिँदैछ, ठाउँ कुठाउँ उल्टिँदैछ। आफ्नो धर्म सहिष्णु विज्ञान हुँदाहुँदै यिनलाई धर्म सापेक्ष र निरपेक्ष चिच्याउनु कसले घिच्या? ठाउँ कुठाउँ कुच्या। अर्काको मतीमा हिँडेर तिम्रो हित हुन्छ। आफ्नो राष्ट्रको पहिचान छैन, यो स्वतन्त्र राष्ट्र होइन, अखण्ड राष्ट्र होइन, स्वाधीन राष्ट्र होइन, सद्भावनापूर्ण राष्ट्र होइन। भत्कायो कसले? त्यति मात्र होइन, राष्ट्रको अर्को के छ परम प्रमुख, परम विशेषता? सद्ज्ञानको अभ्यास गर्ने राष्ट्र हो। भरि विश्वमा नेपाल मात्र एउटा यस्तो राष्ट्र हो जहाँ सद्ज्ञानको अभ्यास। त्यही भारतमा ज्ञान र विज्ञानको दुरुपयोग छ, सद्ज्ञानको अभ्यास गर्छ। अर्काले धाप मार्यो, बेलुन फुलायो भने मन डुलाउँछ। विश्वगुरुको प्रभाव देखाउँथ्यो, रामलल्लाको औकात चम्पत। विश्वगुरु भयो, आफ्नै खुस्किया छ मती, विश्वगुरु कहाँबाट? ढुवास दिएर विश्वगुरु, चिच्याएर विश्वगुरु। सामर्थ्य खोइ, बुझाइ खोइ। त्यही भारतमा ज्ञान र विज्ञानको घोर दुरुपयोग छ। नेपाल भरि विश्वमा एकमात्र यस्तो राष्ट्र हो जहाँ परम विशेषता छ, अनन्त गुणहरू छ। त्यसलाई जोगाउनुको लागि प्रज्ञाको सूत्रद्वारा यो मुलुकको बीजारोपण भएको छ। अब यो प्रज्ञाको सूत्रलाई झुत्रो बनाएर हिँड्छौ भने, जबरजस्ती गर्छौ भने तिम्रा जिन्दगी थोत्रो, तिमीलाई घुइँत्रो फाल्छ, व्यर्थको राग हाल्छौ। देश चिनेछ तिमीले, समाज चिनेछ, समाजको कतिवटा विशेषता थियो, कतिवटा भत्क्यो, कति बाँकी छ बताऊ। दुनियाँलाई सताउन सक्ने, बताउन नसक्ने, सङ्कटका घडी एट टाइम डिसिजन गर्न नसक्ने तिमी नेतृत्व भयो। जनतन्त्रमा आऊ जनता, अब जनतन्त्रमा आऊ। यो पुरातन व्यवस्था हो, जनतन्त्र पूर्ण व्यवस्था हो। राजतन्त्र र गणतन्त्र भने सहायक व्यवस्था। जनतन्त्रले स्वीकार गर्दा हुने हो। जनतन्त्र बाहेक यहाँ अरू व्यवस्था अस्तित्व छैन। अरू व्यवस्था कुहिए, सडे, गले, मक्के, अब त्यसबाट समाधान हुँदैन। समाधानमा आऊ जनता, समाधानमा आऊ। समाधान तिम्रो जनतन्त्र व्यवस्थामा आएन भने तिम्रो दुर्दशा हुन्छ। कुन रोज्छौ? सुदशा रोज्छौ कि दुर्दशा रोज्छौ? Your choice is your choice. जय हो उल्लु भई। परम प्रिय मित्रहरू, यो घोर सङ्कटका घडी आफ्नो सद्बुद्धि खुलाउनुहोस् र आफ्नो मुलुकको हित, उन्नति, प्रगति र समुन्नतितर्फ दत्त चित्त रह। मुलुकलाई चिन्नुहोस्, समाजलाई चिन्नुहोस्। नेपालको समाज के हो, विशेषता के हो, अनन्त गुणहरू के हो, त्यसलाई रक्षा गर्न सक्दैन तिमी भक्षण साबित हो, राक्षस साबित। समयमा सबैको सद्बुद्धि आओस्, राष्ट्रको कल्याण होस्, जनजीवनको मङ्गल होस्। धन्यवाद।